नमस्कार दर्शकवृन्द, आज हामीसँग कार्यक्रममा हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कुलबहादुर महर्जन। उहाँको परिचय भन्नुपर्दा उहाँ एक कुशल व्यवसायी, समाजसेवी र राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँले गरेका कामहरू देखेर उहाँलाई पुनः दोस्रो पटक पनि जनताले धेरै मतले जिताउनु भएको छ। उहाँको पहिलो कार्यकाल त निकै सफलतापूर्वक व्यतीत भयो भने यो कार्यकाल चाहिँ कसरी व्यतीत भएको छ र उहाँले यो कार्यकालमा अहिले के के काम गरिराख्नु भएको छ र उहाँको उद्देश्य के के रहेका छन् त, आउनुहोस् हामी उहाँसँगै कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले दिनहरू चाहिँ कसरी बितिरहेछ यहाँको?
अहिले यो मेरो चाहिँ दोस्रो कार्यकाल हो।
हजुर।
म बिहान चाहिँ मर्निङ वाकको चाहिँ निस्किन्छु। अब त्यतिदेखि नै म बेलुकासम्म पनि सायद यही वडाको आसपासमा हुन्छु।
हजुर।
बिहान चाहिँ मर्निङ वाककै समयमा वडामा चाहिँ उपस्थित भएर 11 बजेसम्म चाहिँ यस्तो भइपरि आउने काम चाहिँ सघाएर त्यसपछि म खाना खाने चाहिँ तिर लाग्छु। त्यसपछि 12 बजेपछि फेरि वडामा उपस्थित हुन्छु। साँझ 5 बजेपछि पनि सायद धेरै जसो म यही ठाउँमा चाहिँ उपस्थित भइरहेको हुन्छु।
भनेपछि बिहान अब 7 बजे मर्निङ वाकमा निस्केदेखि तपाईँ यो ओडाकै काममा व्यस्त हुनुहुन्छ होइन त?
वडाको काम भन्दा पनि अब वडाको काम त सायद 10 बजेपछि न, तैपनि त्यति बेलादेखि नै म वडाको आसपासमा, अब हाम्रो चाहिँ स्थानीय निकायमा त अब हामी 24 घन्टा रेडी हुनुपर्ने, त्यसमा म जति बेला पनि म एभाइलेबल हुन्छु।
हजुर। ए हजुर। अब तपाईँको चाहिँ खास यो राजनीतिमा आउनुभन्दा पहिला यहाँको जीवन कस्तो थियो, यहाँको अलिकति परिचय बताइदिनुहोस् न।
मेरो नाम कुलबहादुर महर्जन।
हजुर।
म 2017 सालमा यहाँ पिल्छे टोलमा जन्म भएको। मेरो बुवाको नाम आशलाल महर्जन, आमाको नाम मोहन देवी महर्जन। मैले बाल्यकाल चाहिँ यही टोलमा हुर्केँ। 2043 सालदेखि चाहिँ म व्यावहारिक रूपमा चाहिँ लागेँ।
हजुर।
मैले चाहिँ मेरो 2074सम्म मैले जुन बेला चाहिँ मेरो स्थानीय निकायमा चाहिँ निर्वाचित भएँ, त्यति बेला मैले चाहिँ मेरो व्यवसाय चाहिँ इँटाभट्टा हो।
हजुर।
लगभग चाहिँ मैले 31 वर्ष जति कन्टिन्यू इँटाभट्टा चलाएँ। त्यहाँपछि म राजनीतितिर लागेको।
तपाईँ अब त्यो व्यवसायलाई चाहिँ फेरि बिचमा चटक्क छोडेर राजनीतिमा प्रवेश गर्नुभयो होइन त?
हजुर।
अनि राजनीतिमा चाहिँ कसरी प्रवेश गर्नुभयो तपाईँ? राजनीतिक यात्रा चाहिँ खास कसरी सुरु भयो त्यो पनि भनिदिनुहोस् न।
मैले चाहिँ यो 2043 सालमादेखि चाहिँ जुन बेलादेखि मैले काम सुरु गरेँ त्यति बेलादेखि नै म जनसेवा सामाजिक सेवा क्षेत्रमा लागेको परेको थिएँ।
हजुर। हजुर।
त्यसैको आधारमा मैले चाहिँ अब 2074 सालको चाहिँ चुनावमा मैले अत्याधिक बहुमतले चाहिँ विजय भयो। त्यसको लागि चाहिँ म चाहिँ वडावासीहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति बेला मैले फरक मत 1203 मतले जितेको थिएँ। त्यसको चाहिँ भन्नु चाहिँ मैले जुन बेलादेखि मैले व्यवसायतिर लागेँ त्यति बेलादेखि नै अब कुनै पनि काममा पनि सघाएर आइरहेको भएर मैले जुन बेला पनि सहयोग गर्दै आइरहेको भएर चाहिँ मैले यति चाहिँ मलाई चाहिँ मतले चाहिँ जितेको चाहिँ मैले अनुमान गरिरहेको छु।
हजुर। अब त्यो बेलामा होइन तपाईँलाई यो 1200 मत भनेर धेरै मतले फरक भयो नि त होइन, त्यत्रो मतले जित्छु जस्तो चाहिँ लागेको थियो कि थिएन?
मलाई जित्छु भन्ने त लागेको थियो, तर मेरो चाहिँ प्रतिद्वन्द्वी पनि मसँगै स्कुलमा सँगै पढेको चाहिँ साथी पऱ्यो।
हजुर।
तर उसको अगाडि म धेरै नै अगाडि देखिन्छु जनताको चाहिँ मत सर्वेक्षणमा पनि, तर त्यति फरकले जित्ला भने मलाई पनि त लागेको थिएन। तैपनि चाहिँ जनताले चाहिँ अब भोटर्सले साथ दियो, म धेरै फरक मतले जितेँ।
हजुर। अब पहिलो कार्यकाल त तपाईँको एकदमै सफल भयो होइन, अहिले चाहिँ कस्तो भइरहेछ? अब जनताले तपाईँले गरेको कामहरूलाई चाहिँ कसरी लिइरहेछ अहिले चाहिँ?
जुन बेला चाहिँ 74 सालमा जितेँ त्यसलाई नै त्यही रफ्तारमा अहिले पनि त्यही हिसाबमा मैले सक्दो मैले भ्याएसम्म चाहिँ कसैले काखो पाखो नगरिकन आइरहेको छु।
हजुर।
त्यही आधारमा अहिले चाहिँ यो यसको अब आउने चाहिँ चुनावमा चाहिँ अपडेट हुनुपर्छ, माथिल्लो तहमा जानुपर्छ भन्ने जनताको चाहिँ चाहना राख्दै आइरहेको छ।
भनेपछि अबको यो आगामी चुनावमा चाहिँ तपाईँ अझै के केन्द्रीय प्रदेश स्तरमै लड्नुहुन्छ कि के छ यो चाहिँ?
म प्रदेशतिर लड्दैन होइन। अब मेरो चाहिँ अब साँच्चै हो भने साथीभाइको चाहिँ यो जुन चाहिँ म अहिले मेरो मलाई सहयोग गर्ने साथीभाइहरू छ जति पनि अब मेरोतिर लाग्नुपर्छ भन्ने कुरा छ, तर त्यसमा पनि अब विचार गर्नुपर्छ।
ए
मभन्दा अग्रजहरू पनि छ।
हजुर।
अब त्यति बेला हेरौँ के हुन्छ अब 84 सालको चुनावमा।
74 सालदेखि अब तपाईँ यहाँ अध्यक्षको रूपमा काम गर्दै आइराख्नु भएको छ यो वडा नम्बर 7 मा होइन, आजको दिनसम्म आइपुग्दा चाहिँ के फरक पाउनु भएको छ?
अब त्यो सब जुन बेला चाहिँ स्थानीय निकाय थिएन यहाँ, त्यस 74 पछि त धेरै नै विकास भएको पाएको छु मैले।
हजुर।
यो वडामा मात्र होइन, 1 देखि 29 वडामा। त्यति बेला चाहिँ अब जुन बेला चाहिँ स्थानीय निकायहरू नभए बेला अब हाम्रो अब यो भन्नै पर्छ, यो सचिवहरूले मोनोपोली गरेर चाहिँ चलाइरहेको हो। तर हामी आइसकेपछि धेरै नै काम भएको छ। 2074 सालदेखि चाहिँ अब साँच्चै भन्ने हो कि हाम्रो 60 वडामा चाहिँ धेरै नै काम भएको छ। अब हाम्रो सम्पदातिर पनि भनौँ या चाहिँ यो बाटो, ढल निकास, हामीले जति पनि चाहिँ हाम्रो चाहिँ रकम विनियोग छ त्यसमा पनि 90% भन्दा बढी चाहिँ पैसाको चाहिँ हामी काम गरेर आइरहेको छौँ।
दोस्रो कार्यकालमा हुनुहुन्छ, यो समयमा चाहिँ हजुर केमा फोकस भएर काम गरिराख्नु भएको छ?
अहिले हामी चाहिँ धेरै जसो चाहिँ यो दोस्रो कार्यकालमा मैले चाहिँ भन्दै आएको थिएँ, शिक्षा, स्वास्थ्य र रोजगार। शिक्षा, स्वास्थ्य, रोजगारलाई चाहिँ हामी चाहिँ बढी फोकस दिएर चाहिँ अब 5 वर्ष अवधिमा जनतामा चाहिँ जाने हामी निरो गरेको छौँ।
महिला उद्यमी बनाउने, युवा उद्यमी बनाउनको लागि विभिन्न सिपमूलक तालिमहरू दिइराख्नु भएको छ। यो तालिमहरू चाहिँ कतिको प्रभावकारी भइरहेछ त?
प्रभावकारी त चाहिँ भएकै हो, तर जति पनि हामीले दिएको त्यसमा पनि अब दुई तिनवटा चाहिँ अहिलेसम्म पनि निरन्तर रूपमा चलाएर आइरहेको छ। एउटा चाहिँ मोमो पसल चाहिँ यो हामीले जुन वडाबाट ट्रेनिङ दिएर अहिले एउटा महिला समूहले चाहिँ पसलै चलाएर बसिरहेको छ। अनि एउटा हामीले चाहिँ नेवारी खाजाको पनि अब हाम्रो लीला मर्न धालसेको चाहिँ हाम्रो सिड मनीबाट जुन पैसा हाम्रो चाहिँ नगरपालिकाबाट 5 लाख रुपियाँ चाहिँ 1% को चाहिँ ब्याजले चाहिँ चलाउनु पाउने पैसा उहाँहरूले 3 लाख रुपियाँ चाहिँ पैसा लिएर मात्र 3 लाख लिएर अहिलेसम्म त्यसलाई निरन्तर दिएर चलाइरहेको छ। अनि सानोतिनो हाम्रो त्यो ट्रेनिङ भनेको यो घरमै झोल साबुन बनाउने, जुत्ता बनाउने, साबुन बनाउने कामहरू त्यो पनि निरन्तरता चलिरहेको छ। त्यसलाई पनि हामी प्रमोसन गर्नु लागि तिनीहरूले बेच्नु नसकेको खण्डमा हामी वडाले किन्ने भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ वचन दिइरहेको छ। तर अहिलेसम्म किन्नु परेको छैन, उहाँलाई राम्रै व्यवहार भइरहेको छ।
ए, यो झोल साबुनहरूको पनि उहाँहरूले घरबाटै व्यापार गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
ए, उहाँलाई जस आफ्नो आर्थिक गुजाराहरू गर्न भनौँ न, जीविकोपार्जन गर्न चाहिँ पुगिरहेछ।
पुगिरहेछ। अनि यो लगत्तै हाम्रो 1 महिना 1.5 महिना जति भयो होला, हामी 6 महिनाको चाहिँ सिलाइ ट्रेनिङ पनि दिएको थियौँ यहाँ हामीले।
हजुर।
उहाँहरूले पनि अब यो कले चलाउनै नजाने मान्छे पनि आएर चाहिँ यहाँ आएर सिकेर चाहिँ गइरहेको छ। उहाँहरू पनि खुसी नै भइरहेको छ अहिलेसम्म। अहिले पनि जति पनि चाहिँ हामीले ट्रेनिङ दिएको छु, अब मान्छेलाई चाहिँ चित्त पनि गरेको नै भइरहेको छ।
अनि सम्पदा संरक्षणमा पनि यहाँ त धेरै लागिराख्नु भएको छ नि। अब यो अहिले हामी देख्न पनि सक्छौँ पोखरीहरू एकदमै सफा राम्रो भइरहेछ होइन। यो सम्पदा संरक्षण चाहिँ अब कसरी कुन रूपमा अगाडि बढाइराख्नु भएको छ यो कामलाई तपाईँहरूले?
हामीले अब हेर्नुभयो भने सबभन्दा चाहिँ सम्पदाको लागि चाहिँ हाम्रो कार्यकारी क्षेत्र भनेको भेन्सेबाल पनि हो। अहिले पहिले स्थानीय 74 सालको अगाडिको भेन्सेबाल र अहिलेको भेन्सेबालमा धेरै फरक पाउनुहुन्छ तपाईँले।
हजुर।
त्यस्तै अब कुनै पनि ठाउँमा कुनै हाम्रो चाहिँ 13-14वटा चाहिँ टोल पर्छ, जुन जुन ठाउँमा चाहिँ सम्पदा छ त्यसलाई चाहिँ अब एउटा दुईवटा मात्र चाहिँ पुरा गर्नु बाँकी छ। अहिले पनि हामीले धालसेमा नासापाटी लगभग चाहिँ 1 करोडको हाराहारीमा बहुवर्षीय चाहिँ योजनामा काम सुरु हुँदैछ।
हजुर।
दोस्रो अब गत वर्षमा हामीले 35 लाखको बजेट राखेको थिएँ, यसपालि 50 लाखको बजेट परेको छ। त्यस्तै हाम्रो चाहिँ सुन्धारामा हार्खापाती अहिले बन्दै गरेको हार्खापाती यसपालि चाहिँ सम्पन्न हुन्छ काम।
यो भूकम्पले गर्दाखेरि चाहिँ कतिपय पार्टी मन्दिरहरू चाहिँ अब क्षतविक्षत भएको थियो नि, त्यो चाहिँ तपाईँहरूले अहिले सबै बनाइसक्नु भयो त?
कुनै कुनै भन्दा हामीले चाहिँ 90% जति चाहिँ बनाइसकेको छु। अब त्यसमा पनि अब हाम्रो वडाको पहलले सुन्धाराको चाहिँ उमामहेश्वर मन्दिर तपाईँले देख्नुभएको होला, त्यो इँटालाई मात्रै बनेको, त्यो पनि हाम्रो वडाको प्रयासले नै पुरातत्वको पैसाले चाहिँ हामीले वडाको प्रयासबाट चाहिँ बन्ने गरेको हो त्यो।
हजुर। स्थानीयले चाहिँ कतिको साथ दिएछ त तपाईँहरूलाई?
अब अहिलेसम्म त अब स्थानीयले चाहिँ पुराको पुरै साथ छ होइन, त्यसमा त अब स्थानीयले केही भन्नु छैन। हजुर,
भित्री बाटोको काम कति भएको छ यहाँ?
भित्रीको चाहिँ टोटल चाहिँ लगभग लगभग भित्री बाटो चाहिँ लगभग मेरो हिसाबमा अब सकिसक्यो भने पनि हुन्छ, तर एउटा दुइटा मेरो यहाँ पोखरीसँगै भएको चाहिँ एउटा दुइटा यसपालि चाहिँ बाटो विस्तारलाई मैले बजेट राखेको छु।
हजुर।
त्यो पछि चाहिँ हाम्रो पिच गर्ने त अब लगभग सकिसक्यो। अब भित्री बाटो चाहिँ एउटा दुइटा बाटो फराकिलो पनि गर्नु बाँकी छ, विस्तार पनि गर्नु बाँकी छ। दोस्रो कार्यकाल जित्ने बित्तिकै त्यो मैले भनेको थिएँ, त्यति अलिक ढिला भयो 1-2 वर्ष।
हजुर।
मैले सुरुदेखि त्यो हाल्नुपर्ने, किनभने बाटो छेउमा त्यहाँ भिड अलि चाहिँ अग्लो छ।
हो, लडिन सक्छ।
त्यही
वडा अध्यक्ष बन्दाखेरि चाहिँ समस्याहरू चाहिँ के कस्तो झेल्नु पर्दो रहेछ त तपाईँले?
मान्छेले त अब भन्दै थियो मलाई सुरु सुरुमा यो कुलबहादुरसँग चाहिँ जित्यो भने त भत्तामा सिफारिस लिन जानु पर्ला भनेर। मैले त्यस्तो चाहिँ गरेको छैन। मैले जुन बेला म वडा अध्यक्ष जितेँ मैले जत्तिकै काम छोडिदिएँ, त्यसैले कारण पनि मलाई त्यस्तो समस्या अहिलेसम्म आएको छैन। छिनो मसिनो भनेको आउँछ जान्छ, त्यस्तै मैले चाहिँ अरूलाई नै गुहार लिनुपर्ने जस्तो चाहिँ समस्या अहिलेसम्म आएको छैन।
ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ वडाले के कस्तो कामहरू गरिराख्नुहुँदैछ?
अब ज्येष्ठ नागरिकको हकमा अनि एकल महिला र अपाङ्गको चाहिँ हैसियतमा हामीले चाहिँ जुन चाहिँ सामाजिक सुरक्षा भत्ता आउँछ नि, त्यसलाई चाहिँ सजिलो होस् भनेर हामीले चाहिँ ब्याङ्कबाट नगदे ल्याएर उहाँहरूको हात हातमा दिने चाहिँ काम गरिरहेको छु। आउने जति सक्ने जति हाम्रो चाहिँ अब पिलाछे, दुपाट र भिन्सीपालमा आएर लिन आउनुहुन्छ, नसक्नेलाई चाहिँ घर घरमै गएर चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ प्रदान गर्ने गरेर आइरहेको छौँ। अनि यो अपाङ्गताको लागि पनि हामीले सक्दो उहाँहरूले जे जे चाहिँ माग लिएर आउनुहुन्छ त्यसलाई चाहिँ अहिलेसम्म हामीले चाहिँ खाली हात नहुने गरेर चाहिँ काम गरिरहेको छौँ वडाबाट।
शिक्षा र स्वास्थ्यमा चाहिँ के छ हजुरहरूको?
शिक्षामा यसपालि मैले 80 सालको एसईमा 4 GB ल्याउनलाई चाहिँ मैले 1 लाख रुपियाँ दिने भने पनि वडाबाट घोषित गरेको थिएँ यो वडाको।
ए, यो वडाको? हजुर।
तर दुर्भाग्य हामीले चाहिँ 4 GB ल्याउन सकेन।
ए
त्यसमा पनि हामीले चाहिँ बजेट अलिकति छुट्याएको छु। अब त्यो क्याटेगोरी छुट्याएर कति हिसाबमा हामीले चाहिँ 4 GB आउनलाई 1 लाखै भनेर तोकेरै दिएको, त्यो हाम्रो 3.85 तक आएको छ।
हजुर। ए
त्यसलाई चाहिँ अब कतिसम्म दिने भनेर हाम्रो चाहिँ सर मिटिङबाट त्यो जे ठहर्छ त्यही अनुसार लगभग हामीले 5 लाख रुपियाँ बजेट छुट्याएको छ शिक्षाको लागि। यसपालिदेखि फेरि हामी आरआररोड शिक्षा स्कुल हाम्रो चाहिँ दुपाटमा कृषि उद्योगको लागि पनि 2 लाख रुपियाँ छुट्टै चाहिँ बजेट शिक्षाको लागि छुट्याएको।
हजुर।
यसो हाम्रोमा सामाजिक के भन्नु भने कम्युनिटी स्कुल छैन, त्यही आरआररोड एउटा स्कुल हो।
हजुर।
त्यसलाई पनि अब पहिलेदेखि धेरै थोर चाहिँ सहयोग गरेर आएको, यसपालि चाहिँ स्कुलकै नाममा 2 लाख रुपियाँ चाहिँ छुट्याएको बजेट छुट्याइदिएको छ।
अब स्वास्थ्यमा पनि यो वडाले स्वास्थ्य बिमाहरू सञ्चालन गरेको छ नि त होइन? यो सबै वडाको चाहिँ सबैजना यसमा समावेश भइसकेका छन् कि के छ यो?
अब धेरै जसो चाहिँ समावेश भएको छ, कुनै कुनै अब नबुझ्ने मान्छेहरू चाहिँ अलि चाहिँ टाढा बसिरहेको छ।
हजुर।
यसपालिको चाहिँ लगभग लगभग चाहिँ 2-3 टर्म चाहिँ सिद्धिसक्यो। अब मेरो हिसाबमा 50% भन्दा ओभर चाहिँ त्यो भइसकेछ। अब यो अब आगामी वर्षको लागि चाहिँ हामीले चाहिँ त्यसको लागि रिन्यूको लागि पनि 50% पैसा हालिदिने भनेर हामीले यसपालि वडाबाट पनि बजेट छुट्याएको छ।
ए हजुर।
रिन्यूको पैसा 50% वडाबाट हालिदिने भनेर
ए, रिन्यू गऱ्यो भने सबैलाई कि कस्तो?
सबैलाई अहिले जति चाहिँ अब स्वास्थ्य बिमा गर्नुभएको छ नि, तिनीहरूलाई रिन्यू गर्ने बापत चाहिँ हामीले 50% पैसा हालिदिने वडाबाट भनेर 10 लाख रुपियाँ पैसा छुट्याएको छु।
सबैलाई। ए हजुर।
अब कतिसम्म चाहिँ त्यसमा खर्च हुन्छ त्यो अब गर्दै जानुपर्ने हेर्नै पर्छ।
वडा भवनमै राखेर चाहिँ स्वास्थ्य चौकी चलाइराख्नु भएको छ होइन? यो स्वास्थ्य चौकीबाट चाहिँ के कस्तो सेवा सुविधाहरू चाहिँ वडावासीहरूलाई दिइराख्नु भएको छ?
अब यो त हाम्रो दैनिक हप्तामा 6 दिन चाहिँ खोल्ने हो। अब त्यो राम्रै चलेछ, 12 बजीसम्म चाहिँ यहाँ सिएम एकजना बसेर चाहिँ चलाइरहनु भएको। अब यो 3.5 वर्ष जति चाहिँ हाम्रो पाटन हस्पिटलबाट डक्टरै आएर चाहिँ बसिरहनु भएको थियो। अहिले पनि हाम्रो चाहिँ राम्रैसँग चलिरहेको छ। यसपालि पनि स्वास्थ्यको लागि ECG मेसिनसम्म किन्ने चाहिँ बजेट हालिएको छ मैले। त्यसलाई चाहिँ प्रमोट गर्दै जाने चाहिँ लक्ष्य छ हाम्रो।
के के चाहिँ प्लानिङ छ तपाईँहरूको यो वडाको विकासको लागि, के के योजना रहेको छ?
अब हामी यो यसपालि पनि हामीलाई चाहिँ वडा बजेट चाहिँ 3 करोड 25 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ। त्यति पैसामध्ये हामीले चाहिँ प्रत्येक टोलको चाहिँ प्रतिनिधि बोलाएर वडा भेला जस्तै गराएर चाहिँ हामीले कुन वडामा कुन टोलमा के आवश्यकता छ भने त्यही आधारमा हामीले रकम विनियोजन गरेको छौँ।
हजुर।
त्यसमा पनि अब दुपाट, पिलाछी र भिन्सपाललाई एउटै क्याटेगोरीमा राखेको छु, किनभने त्यो पुरै पुरै चाहिँ पर्ने चाहिँ वडा पर्छ हाम्रो।
हजुर।
भिन्सपाल पनि पुरै भिन्सपाल चाहिँ 60 वटाभित्र पर्ने, दुपाट पनि र पिलाछे पनि। अरू टोल भनेको कुनै टोल चाहिँ 8मा छुने, कुनै 17मा छुने, कुनै 6मा छुने भएर चाहिँ हामीले त्यो वडा अनुसार चाहिँ टोल अनुसार चाहिँ रकम विनियोजन गरेको छु।
हजुर।
वडा बजेट चाहिँ 3 करोड 25 लाख हो। त्यसमा पनि अब सम्पदाको पनि गर्दाखेरि हाम्रो यसपालि चाहिँ लगभग हाराहारी 5 करोडको बजेट परेको छ। त्यो पनि यही गर्छ भने कुन टोलमा के आवश्यक पर्छ त्यही अनुसार चाहिँ विनियोजन गरेको छु मैले।
यो कार्यकालमा चाहिँ मुख्य मुख्य योजना चाहिँ के के छ यो 7 नम्बर वडाको लागि, विकासको लागि?
विकासको लागि भनेको त अब मैले अघि भनिहालेँ, मैले अब जुन पूर्वाधार काम गर्नुपर्ने हामी लगभग लगभग अब पुरै त गर्नु पाएको छैन, त्यसमा चाहिँ 10-20% बाँकी होला। अरू भनेको अब बाँकी पिरियडमा शिक्षा र स्वास्थ्य तथा रोजगारको चाहिँ अनि एउटा चाहिँ छरपस्त भएको चाहिँ अव्यवस्थित भएको चाहिँ यो कामहरू जस्तै चाहिँ भनौँ तार त्यो पोलहरू चाहिँ व्यवस्थित गर्ने काममा हामी फोकसतिर लाग्ने गरेको छौँ।
अन्तमा अब आम जनता तथा यो वडा नम्बर 7 को स्थानीयवासीहरूलाई हजुरले केही भन्न चाहनुहुन्छ?
वडा नम्बर 7 को वडावासीले म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किनभनेदेखि मैले पहिलो कार्यकालमा 1203 मत फरकले जिताइदिनु भयो। दोस्रो कार्यकालमा त्योभन्दा पनि बढी 1581 मतले चाहिँ फरक मतले जिताइदिनु भयो।
हजुर।
त्यसको लागि चाहिँ म हृदयदेखि नै उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको चाहिँ इच्छा बमोजिम, उहाँहरूको चाहिँ आवश्यकता अनुसार चाहिँ बाँकी पिरियड पनि उहाँहरूको चाहिँ अनुसारै काम गरेर चाहिँ यसमा जनताप्रति चाहिँ सेवा गर्ने म भन्न चाहन्छु।
आजको लागि भने हाम्रो कुराकानी यति नै हुनेछ। यहाँले यो कुराकानीबाट अवश्य पनि केही जानकारी प्राप्त गर्नुभयो होला यो ललितपुर महानगरपालिका वडा नम्बर 7 को विषयमा। सर, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद धेरै।
Thank you.
Thank you.